नमस्ते, हामी तेल पापड। आज चाहिँ हामी मोमो टार्नु आँटेछ अनि।
नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो शेर्पा भ्लग 2025मा। आज चाहिँ हामी चिकन मोमो चाहिँ घरमै बनाउन लागेको। यो चाहिँ हरियो प्याज, यो चाहिँ हाम्रो आफ्नै बारीको हो, एकदमै टेस्टी प्याज हो, कडा न कडा। अनि साइडमा चाहिँ भेन्टा उम्लिरहेछ, यो पनि हाम्रै बारीको भेन्टा हो, यो चाहिँ अचारको लागि। मैले चाहिँ चिकन मोमोको लागि चाहिँ हरियो प्याज अनि डल्लो प्याज मात्रै मिक्स गर्छु। यति मिक्स गर्दा चाहिँ मिठो हुन्छ। बेसी भेजहरू हाल्यो भने नि, तरकारीहरू हाल्यो भने मिठो हुँदैन नि त। त्यही भएर चिकन मोमो चाहिँ म चाहिँ यसरी बनाउँछु। अन्तिमसम्म भिडियो हेर्नुहोला, धेरै नै इन्ट्रेस्टिङ रहेको छ। यो चाहिँ मैले अचारको लागि रेडी गरेको बदाम र तिल चाहिँ सँगै भुटेको, अनि अचारमा, भेन्टाको अचारमा मिक्स गर्नलाई। मैले चाहिँ किमामा तेल चाहिँ यसरी नै खारेर अनि लसुन पनि त्यसमै खारेर लाउने गरेछु। ब्राउन भएपछि चाहिँ झानिदिन्छु। तर कसको बच्चा हो कि? सानो रहेछ।
यम्मी।
दामी मोमो दामी भएछ। कस्तो मिठो। वाउ। Thank you, Mama. I love you, Mama.
Yummy.
Momo चाहिँ हो भन्नु चाहिँ गाइजहरू।
Chicken soup.
यो चिकन सुप जाडोमा होइन, झन् हाम्रो त्यत्रो 4-5 दिनको अब त्यत्रो नेपाली मोमो खानु नपाउनु गाह्रो भयो। अनि भेन्टाको अचार, मासु डल्ले खुर्सानी हो। डल्ले खुर्सानीसँग झन् खतरा पिरो होइन। मोमो खानु हुँदैन, अचार खानु हुँदैन। मेरो छोरा पनि मोमो अहिलेदेखि मागिरहेको छ, तर उसले खानु सानो यस्तो।
जे हुन्छ एउटा। अँ, टुक्रा दिनु, माथि पात मात्रै दिनु, मासु चाहिँ नदिने।
पात मात्रै खाऊ ल।
अब त जे खायो त्यही दिनुपर्छ।
ल, यहाँ मोमो खाएर गए पनि आफ्नै घर प्यारो।
यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।